मुकुल ढकाललाई म हृदयबाट सलाम गर्नु चाहन्छु। किन सलाम गर्नु चाहन्छु भने तपाईलाई थाहा होला, रवि लामिछानेले एकचोटि कार्यक्रममा पनि बारम्बार दोहोऱ्याउनु भएको छ, मेरो कमी कमजोरी छ भने तपाईहरूले आवाज उठाउनुहोस्, किनभने मेरो कमी कमजोरीलाई ढाकछोप नगर्नुहोस्। मलाई सधैँ रवि लामिछानेले राम्रै बोलेको छ, राम्रै काम गरेको छ, सही बोलेको छ भनेर मात्रै मलाई चाहिँ मेरो चाहिँ गुणगान नगाउनुहोस्, किनभने म कुनै बेला भड्केर पनि कुनै गलत कामतिर गइरहेको अवस्था पनि होला, त्यतिखेर तपाईँले मेरो गलत कमी कमजोरीलाई औँलाइदियो भने म त्यसबाट चाहिँ सुध्रिने मौका त पाउँछु भनेर चाहिँ जुन रवि लामिछानेले त्यहाँनिर भनेको शब्दहरूलाई चाहिँ मुकुल ढकालले चाहिँ वाच गरेर चाहिँ त्यही रवि लामिछानेको आज 21 सिट पदमा पार्टी भएका छन्, राष्ट्रिय पार्टी भएका छन्, त्यो राष्ट्रिय पार्टी चाहिँ ध्वस्त नहोस् हैन। जनताले जसरी विश्वासले भोट दिएर 21 पार्टीको सिट बनाइदियो सुरुवातमा, त्यो चाहिँ भोलिको 84 सालमा यसको त डबल ट्रिपल चौबर होस् भन्ने हिसाबले चाहिँ मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउनुको लागि चाहिँ रवि लामिछाने अलिकति बाटो भट्केको छ भनेर चाहिँ औला उठाउने काम गर्दाखेरि त्यहाँका ती पार्टीका केन्द्रका, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रका सांसदहरू भनौँ या पार्टीका केन्द्र सदस्यहरूले चाहिँ मुकुल ढकाललाई चाहिँ अराजकता गर्यो, पार्टी विपरीत काम गर्यो, पार्टीलाई ध्वस्त बनाउने काम गर्यो भनेर चाहिँ विभिन्न थरीका आरोप लाछना लगाएर चाहिँ जुन कारवाही गरेर चाहिँ उसलाई पहिला 7 दिनको चाहिँ के अरे सस्पेन्डमा राखेको थियो, 7 दिनपछि चाहिँ उसलाई चाहिँ फेरि एउटा पुरै केन्द्रबाट पनि महामन्त्रीको पदबाट पनि एउटा साधारण सदस्य एउटा वंशीले त्यो अड्काएको जस्तै तरिकाले चाहिँ उसलाई चाहिँ त्यो अवस्थामा चाहिँ एउटा फ्यालिदियो।
रवि लामिछानेका विरोधी भनेका यहाँ भन्दाखेरि चाहिँ युवराज सफल थिए, अहिले ठ्याक्क उनकै भाइ साथी मुकुल ढकाल निस्किएर आए भन्न थाले क्या तपाईँले भन्दै गर्दा।
हजुर,
रासपाका महामन्त्री मुकुल ढकाललाई यति बेला पार्टीले साधारण सदस्य नरहने गरेर कारवाही गरिसकेको छ। तर मुकुल ढकालले चाहिँ प्रेस मिट गरेर के भन्दैछन् भन्दाखेरि म रासपामा छु, मलाई चाहिँ रवि लामिछाने क्लबले चाहिँ यति बेला त्यहाँबाट हटाएको हो, तर अहिले पनि म महामन्त्रीको हैसियतले रासपाको कार्यालयमा मेरो कुर्सी खाली छ, म त्यहाँ गएर बस्न सक्छु भनेका छन्। यो के भन्न खोज्नु भएको हो खास यो?
किनभने मुकुल ढकाल, डाक्टर मुकुल ढकालले जे भन्नुभएको मलाई सत्य लाग्छ, किनभने ऊ सुरुवातदेखि नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको जब जन्म भयो त्यो दिनदेखि लिएर एकदमै उहाँले चाहिँ दिन रात नभनिकन उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो योगदान दिनुभएको छ। आज त्यही मुकुल ढकालको योगदानले परिश्रमले गर्दाखेरि आज राष्ट्रिय पार्टी पनि भयो र 21 सिटमा पनि प्राप्त भयो हैन, जनताले बहुमतले पनि भोट दियो र 4 4 8 जना चाहिँ मन्त्री पनि हुनु भइसक्यो हैन। त्यस कारणले मुकुल ढकालले चाहिँ किन यस्तो भनेको भने उसले चाहिँ सुरुवातदेखि नै एउटा प्रवक्ताको रूपमा एउटा एकदम भूमिका निभाएको कारणले गर्दाखेरि र रवि लामिछानेलाई चाहिँ हैन फुल सपोर्ट गरेर रवि लामिछानेलाई यो शिखर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संयोजक र अध्यक्ष बनाउनेमा चाहिँ मुकुल ढकालको ठुलो हात छ। त्यस कारणले उसलाई चाहिँ पार्टीका नेताहरूले चाहिँ उसलाई चाहिँ केन्द्र समेत एउटा साधारण सदस्य राखेर चाहिँ उसलाई महामन्त्रीको पद समेत बाट वञ्चित गराइदियो हैन, निकासन गर्दै तापनि उसले चाहिँ एउटा के सोच्यो भने मुकुल ढकालले मैले यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा बनाउनुको लागि मेरो ठुलो योगदान छ, त्यसबाट म राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग हुन सक्दिनँ। यिनीहरू जस्तै हिजो अस्ति आएका पार्टीमा भर्खर आएका यी नेताहरू जस्तै म होइन, किनभने मेरो एउटा सिद्धान्त विचार देश र राष्ट्रिय जनताको लागि हैन भनेर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भएको। अब यिनीहरूले एक दुईजनाले मलाई पार्टीबाट कारवाही गरे तापनि मलाई त्यसको केही असर लाग्दैन, किनभने यसमा मैले रात दिन एक नभनिकन आफ्नो समय पूर्ण रूपले चाहिँ योगदान दिएको छु र मलाई विश्वास छ रवि लामिछानेले पनि आँखा खोल्छ र मलाई पछि रवि लामिछानेले चाहिँ मलाई महामन्त्रीको पदमा चाहिँ मलाई फेरि बोलाउँछ भन्ने चाहिँ रवि लामिछानेप्रति त एउटा विश्वास भएर नि अनि उहाँले चाहिँ यो बोल्नुभएको।
ओके, तपाईँले भन्दाखेरि नि उहाँले त भनिसक्नुभयो, अब यो रासपाको जुन नाम छ त्यो पनि मैले राखेको, रासपाको यो जुन घन्टी चिन्ह छ त्यो पनि मैले तोकेको रोजेको भनेर भन्नुभएको छ क्या।
हजुर,
अब यहाँ सरस्वती हेर्दाखेरि त अब रासपा पनि यहाँ दुई टिममा विभाजन हुने भयो क्या, रवि लामिछाने र अन्य रासपाका माननीयदेखि कार्यकर्तादेखि ती एक हुने भए भन्दाखेरि अर्कोतिर चाहिँ यहाँ मुकुल ढकाल र अर्को एउटा समूह चाहिँ अर्कोतिर हुने भयो क्या।
अब सरस्वती हेर्दाखेरि यो भविष्यमा के गर्ला देशको लागि भनेर सोचेका धेरै व्यक्तिहरूको लागि त यो निराशापनमा परिणत भयो नि हैन?
हो, सही कुरा भन्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन एउटा आशा, उत्साह हैन, विश्वास थियो, आज त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन टुक्रिँदै गर्दै अवस्थामा चाहिँ आम नागरिकहरू पनि धेरै चिन्तित छ, दुखी छ। वास्तवमा अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ रवि लामिछानेज्यू। वास्तवमा त्यहाँका नेताहरूले चाहिँ उनीहरूका पार्टीका केन्द्र पदाधिकारीले नि एउटा रवि लामिछाने चाहिँ अभिमन्यु बनाइदिएको छ क्या, चक्रव्यूहमा फसाइदिएको छ। आज हेर्नुहोस्, रवि लामिछानेले मुकुल ढकालको बारेमा कुनै पनि नराम्रो अभिव्यक्ति दिएको छैन, कुनै पनि एउटा उसको गलत हो काम भनेर चाहिँ कहिले पनि रवि लामिछानेले भनेको छैन। तर त्यहाँका नेताहरू हेर्नुहोस्, त्यो केन्द्र पदाधिकारीका नेताहरू जस्तै तोसीमा कार्की, सोभिता गौतम, डिपी अर्याल हैन, यस्ता यस्ता मन्त्री भइसकेका टिमले चाहिँ अहिले चाहिँ खेदो किन गर्यो भन्दाखेरि अब चाहिँ महामन्त्रीको रूपमा चाहिँ मुकुल ढकालज्यू बस्नु भइरहेछ। यसलाई चाहिँ महामन्त्रीको पदबाट चाहिँ हटायो भने चाहिँ भोलि हाम्रो त संसद पद त मन्त्री पद त बाट त साइड लाग्नुपर्छ। त्यो महामन्त्रीको पद ओगट्नुको लागि चाहिँ मुकुल ढकाललाई चाहिँ विभिन्न तरिकाको षड्यन्त्र रूपले चाहिँ आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ एउटा घेरामा पारेर, जस्तै हाम्रो अध्यक्ष हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँलाई चाहिँ घेराबन्दी गरेर चाहिँ उहाँले चाहिँ यो मुकुल ढकाललाई चाहिँ पार्टीबाट चाहिँ कारबाही गरेर चाहिँ निकाल्ने चाहिँ सफल भएको छ। तर यो धेरै दिन टिक्दैन हेर्नुहोस्, किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता त्यस्ता व्यक्तिहरू पनि आबद्ध भएको छ जो कि जुन रवि लामिछानेले सुरुवातमा हैन जुनै पार्टीको होस् हैन, जुनै पार्टीका पनि होस्, नेताहरू होस्, तर उसको मन चाहिँ परिवर्तन गर्नु पर्यो। मान्छे त्यही भए पनि मन परिवर्तन गर्नु पर्यो। किन भन्नुपर्दा अब देश बनाउनुको लागि हामीलाई नेपाली नागरिकले चाहिँ जिताएर पठाएको छ, त्यसको लागि हामी काम गर्नुपर्छ। किनभने पुरानै पार्टीको सोच विचार भयो भने त कुनै पनि नयाँ पार्टीमा गएर त त्यो नेताले त काम गर्नु सक्दैन। त्यहाँ त कुनै पनि नयाँ पार्टीको त भनौँ न विकासको काममा अगाडि बढाउनु त कुनै पनि योगदान हुँदैन, झन् ध्वस्त बनाउँछ। त्यस कारण रवि लामिछानेले के भनेको भने जुनै पार्टीबाट पनि हाम्रो पार्टीमा आउनुभएको छ, उहाँहरूले चाहिँ एउटा चाहिँ मन चाहिँ परिवर्तन गर्नु पर्यो, पुरानै सोच विचार लिएर चाहिँ नयाँ पार्टीमा चाहिँ आउनु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ पहिले नै चेतावनी दिएको थियो नि त। तर हो त्यो चेतावनी दिँदा दिँदा पनि त्यस्ता व्यक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जुगा टाँसेर बसिरहेछ। राम्रो बोली बोल्ने मान्छे, एउटा सत्य बोल्ने व्यक्तिलाई चाहिँ जस्तै डाक्टर मुकुल ढकाललाई चाहिँ आज चाहिँ पार्टीको विपरीत बयान दिँदै हिँड्यो, पार्टीको गोप्य सूचनाहरू चाहिँ बाहिर लिक गरिदियो, प्रेस मिट गरिदियो भनेर चाहिँ जुन तरिकाले आरोप लगायो यी संसद नेताहरूले। तर म एउटा कुरा के भन्न चाहन्छु भने मुकुल ढकाललाई म हृदयबाट सलाम गर्न चाहन्छु। किन सलाम गर्न चाहन्छु भने तपाईँलाई थाहा होला, रवि लामिछानेले एकचोटि कार्यक्रममा पनि बारम्बार दोहोऱ्याउनु भएको छ, मेरो कमी कमजोरी छ भने तपाईँहरूले आवाज उठाउनुहोस्, किनभने मेरो कमी कमजोरीलाई ढाकछोप नगर्नुहोस्। मलाई सधैँ रवि लामिछानेले राम्रै बोलेको छ, राम्रै काम गरेको छ, सही बोलेको छ भनेर मात्रै मलाई चाहिँ मेरो चाहिँ गुणगान नगाउनुहोस्। किनभने म कुनै बेला भड्केर पनि कुनै गलत कामतिर गइरहेको अवस्था पनि होला, त्यतिखेर तपाईँले मेरो गलत कमी कमजोरीलाई औँलाइदियो भने म त्यसबाट चाहिँ सुध्रिने मौका त पाउँछु भनेर चाहिँ जुन रवि लामिछानेले त्यहाँनिर भनेको शब्दहरूलाई चाहिँ मुकुल ढकालले चाहिँ वाच गरेर चाहिँ त्यही रवि लामिछानेको आज 21 सिट पदमा पार्टी भएका छन्, राष्ट्रिय पार्टी भएका छन्, त्यो राष्ट्रिय पार्टी चाहिँ ध्वस्त नहोस् हैन। जनताले जसरी विश्वासले भोट दिएर 21 पार्टीको सिट बनाइदियो सुरुवातमा, त्यो चाहिँ भोलिको 84 सालमा यसको त डबल ट्रिपल चौबर होस् भन्ने हिसाबले चाहिँ मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउनुको लागि चाहिँ रवि लामिछाने अलिकति बाटो भट्केको छ भनेर चाहिँ औँला उठाउने काम गर्दाखेरि त्यहाँका ती पार्टीका केन्द्रका, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रका संसदहरू भनौँ या पार्टीका केन्द्र सदस्यहरूले चाहिँ मुकुल ढकाललाई चाहिँ अराजकता गर्यो, पार्टी विपरीत काम गर्यो, पार्टीलाई ध्वस्त बनाउने काम गर्यो भनेर चाहिँ विभिन्न थरीका आरोप लाछना लगाएर चाहिँ जुन कारवाही गरेर चाहिँ उसलाई पहिला 7 दिनको चाहिँ के अरे सस्पेन्डमा राखेको थियो, 7 दिनपछि चाहिँ उसलाई चाहिँ फेरि एउटा पुरै केन्द्रबाट पनि महामन्त्रीको पदबाट पनि एउटा साधारण सदस्य एउटा बन्सीले त्यो अड्काएको जस्तै तरिकाले चाहिँ उसलाई चाहिँ त्यो अवस्थामा चाहिँ एउटा फ्यालिदियो। त्यो फ्याल्नुको कारण के हो भन्दाखेरि वास्तवमा भनौँ भने त्यो त्यति हुँदा पनि रवि लामिछानेले मुकुल ढकालको बारेमा एक शब्द पनि बोल्नु भएको छैन। किन?
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि अहिले पछिल्लो समय धेरै व्यक्तिहरूले के भन्न थाल्यो भने रवि लामिछानेका विरोधी भनेका यहाँभन्दा अगाडि चाहिँ युवराज सफल थिए, अहिले ठ्याक्क उनकै भाइ साथी मुकुल ढकाल निस्किएर आए भन्न थाले क्या तपाईँले भन्दै गर्दाखेरि।
हजुर अहिले बजारको हल्ला सुन्यो भने त अचम्म छ। हाम्रो नेपाली जनताहरू पनि को राम्रो को नराम्रो भन्ने पनि अहिले छुटाउनु सकेको अवस्था छैन। हेर्नुहोस् त, मुकुल ढकालले के पद लिएर बसेको थियो र के गर्यो उसले, के भ्रष्टाचार गर्यो, के अपराध गरेको थियो मुकुल ढकालले? आज हेर्नुहोस् त, मुकुल ढकालको खेदो गर्नुको लागि आज अभियन्ता भन्ने व्यक्तिले पनि लाल छाना लगाएर मनमा जे आयो बोली जे आयो त्यही गाली गुलोज गरेको छ। यस्तो पनि हुन्छ? जो कि मुकुल ढकाल एउटा सिम्पल मान्छे हो, साधारण व्यक्ति हो उहाँ। हेर्नुहोस् त, उहाँ डक्टर भएर पनि एउटा उसकोमा चाहिँ घमण्ड घमण्ड यस्तो कहिले पनि हामीले देखेन।
अहमता
किन देखेन भन्दाखेरि उहाँ चाहिँ राष्ट्रिय पार्टीलाई चाहिँ अगाडि बढाउने र देशमा राजनीतिकलाई गन्दी राजनीतिलाई चाहिँ अन्त्य गर्नुको लागि चाहिँ देशमा नागरिकहरूलाई चाहिँ एउटा न्याय पाओस्, विकास होस् भन्ने हिसाबले चाहिँ उहाँ अघि बढ्दै गर्ने क्रममा चाहिँ आज हेर्नुहोस् मुकुल ढकाललाई चाहिँ जस्तै त्यो पार्टीमा बसेर चाहिँ जस्तै सत्ता पावरै चाहिने र पैसाको लागि चाहिँ चलखेल गरेर चाहिँ संसदहरू मन्त्रीहरूलाई चाहिँ कारोबार गरेर आरोप लागेको जस्तै तरिकाले चाहिँ पार्टीबाट निष्कासन गर्यो। हेर्नुहोस् त, एउटा सोझो इमान्दार व्यक्ति मुकुल ढकाल जस्ता व्यक्तिलाई, एउटा साधारण परिवारका व्यक्तिलाई चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी कारवाही गर्नु के उचित थियो त? तपाईँलाई म एउटा कुरा सोध्छु, के ढाका कुमार जस्तै हो त मुकुल ढकाल?
के
ढाका कुमारले त मन्त्री पद बस्नुको लागि 3 करोडको बार्गेनिङ गरेको अडियो टेप रिपोर्ट आउँदाखेरि 24 घन्टा नबित्दाखेरि ढाका कुमार श्रेष्ठलाई कारवाही गर्यो भनेपछि के त्यही आरोप चाहिँ के डाक्टर मुकुल ढकाललाई लागेको हो त? आज त्यस्तो पैसाको चलखेल गरेर चाहिँ पार्टीलाई ध्वस्त बनाउने काम गरेको छ भने प्रमाण देखाउनुहोस्। यो होइन भने किन मुकुल ढकाल जस्ता इमान्दार व्यक्तिलाई पार्टीबाट निकासन गर्यो?
त्यसपछि
म यो सोध्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेज्यूलाई।
ओके, यो सँगसँगै अर्को विषयमा पनि कुरा गरौँ। अहिले पछिल्लो समय काठमाडौँ महानगरका बालेन्द्र शाहमाथि यति बेला सिङ्गो एमाले टिम नै लागि परेको छ सकाउनुको लागि। के बालेन शाहलाई सकाउला नि त?
यो त सपना नदेखे पनि हुन्छ। जति पनि एमाले सरकारमा भए पनि सरकारमा नभए पनि जुन तरिकाले बालेनलाई सिद्ध्याउनुको लागि चाहिँ यो रणनीति अपनाइरहेछ त्यो उनीहरूको पार्टीमा मात्रै सीमित छ। जनताले हेरिरहेछ। याद राख्नुहोस्, तपाईँ अब सरकारमा जाँदैछ भनेर चाहिँ यो अहिले देशव्यापी नै हल्ला फिजिरहेछ। तपाईँ सरकारमा बस्यो भने एउटा सिनको पनि भाँच्न सक्दैन। तपाईँ पहिलोचोटि सरकारमा जाने मन्त्री प्रधानमन्त्री होइन, तपाईँ योभन्दा पनि 2-3 पटक पनि प्रधानमन्त्रीमा बसेर चाहिँ देशको अवस्था के हालतमा पुर्याउनु भयो आम नेपाली नागरिकले यो भोगिरहेछ, देखिरहेछ। तपाईँ अहिले सत्ता पावरमा जान्दै गरे क्रममा चाहिँ बालेन शाहको चाहिँ विकासको कामलाई अवरुद्ध बनाउने, बालेन शाहलाई चाहिँ ध्वस्त बनाउने, तपाईँहरूले यो पावरको दुरुपयोग गर्ने, यो तपाईँले सपना मात्रै देख्ने हो। एमाले बालेनलाई जसले जसले जतिखेर छुन्छ चलाउँछ त्यो ती व्यक्तिहरू
आफै सकिएर जान्छ।
आगोमा जलेर खरानी हुन्छ। यो चाहिँ याद गर्नुहोस् तपाईँ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि बालेन शाहले जब यो गिरिबन्धु चियाको समय हो भनेर त्यो जुन स्ट्याटस आयो नि, त्यहाँदेखि एमाले बालेनलाई देखि नसहने भयो क्या। कार्यकर्तादेखि लगेर शीर्ष नेताहरूले समेत बालेनको खेदो खनिरहेका छन्।
होइन, सत्य बोली बोल्दाखेरि खेदो गर्ने के नेपालको इतिहासमै छ कि क्या हो?
गर्न खोजेको चाहिँ के क्या?
गलत काम गरेको छ भने त्यसको आवाज उठाउनु पर्ने त प्रत्येक नागरिकको अधिकार हो नि त। एउटा नागरिकले उठाउनु पाउँछ भनेपछि बालेन त एउटा जिम्मेवारी व्यक्ति हो नि त, ऊ पनि त एउटा नगरको सरकार हो नि त, उसलाई पनि देशको माया छ, जनताको माया छ, राष्ट्रको माया छ। के बालेनले चाहिँ आफ्नो लागि हो त? होइन नि, देश र राष्ट्रिय नागरिकको लागि आवाज बोलेको नि त। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ उहाँले आवाज उठाउँदै गर्दाखेरि एउटा सिङ्गो सरकारले लाग्ने त्यसमाथि, यो के हो हाम्रो सरकार? हामी जनताले नागरिकहरूले त उहाँ नेताहरूलाई त चुनावमा भोट दिएर पठाएको यसरी नै नागरिकको आवाजलाई दबाउनुको लागि चाहिँ भोट दिएको होइन नि त। देश र राष्ट्रिय नागरिकको विकास गर्छ भनेर हामीले भोट दिएर जिताएर पठाएका नेताहरूलाई आज सरकारमा बस्ने बित्तिकै के जे पनि गर्न पाइन्छ त?
एउटा नगरका मेयरले चाहिँ एउटा गिरिबन्धु टीमा चाहिँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ एउटा स्टाटस लेख्दाखेरि के सिङ्गो एमाले चाहिँ आज बालेनमाथि खनिनु पर्ने के जरुरत छ र? के बालेनभन्दा के केपी ओली भन्दा बालेन ठुलो हो त? होइन नि, बालेन त एउटा नगरको मेयर हो नि। प्रधानमन्त्री भनेको त देश, सिङ्गो देशको त प्रधानमन्त्री हो नि त।
तर त्यही
उहाँले चाहिँ यो तल तलका काम गर्ने मेयर जस्ता व्यक्तिलाई चाहिँ खेदो गरेर ध्वस्त बनाउने के नैतिकताले दिन्छ? प्रधानमन्त्रीलाई यो अवस्था दिन्छ? यस्तो व्यवहार देखाउनुहुन्छ? अरे काम गर्नेको लागि तपाईँलाई जनताले चुनावमा भोट दिएर जिताएर पठाएको हो नि। देश र राष्ट्रिय जनताको लागि काम गर्नुहोस् न। आज उद्योग कल कारखानाहरू छैनन्, किसानहरूको उत्पादनहरू छैनन्, बाढी पहिरोले लाखौँ मान्छेहरूको घरबार विहीन भइसकेको छ, हजारौँको सङ्ख्यामा मान्छे घरबार विहीन भएर सडकमा आइसकेको छ, कतिजना त बाढी पहिरोले मृत्यु भइसक्यो, सयौँ हजारौँजनाको मृत्यु भइसकेको छ। आज बाटोघाटोको अवस्था हेर्नुहोस्, धादिङतिर हेर्नुहोस्, त्रिशुलीतिर हेर्नुहोस्, हिजो पनि राति दुईवटा बसलाई पहिरोले बगाउँदाखेरि त्यहाँनिर 65 जनाको अकालमा मृत्यु भएको अवस्थामा हामीले समाचार सुन्दाखेरि हामीलाई कति दुःख लाग्यो। आज नेपालीहरू आफ्नो घर जानुको लागि पनि, यात्रा गर्नुको लागि पनि आज घर पुग्छ कि पुग्दैन, बिच बाटोमा दुर्घटना हुने हो कि भन्ने त्यस्तो डर त्रास छ। तपाईँहरू त खालि सत्ता पावरमा टिक्नुको लागि मात्रै नेपाली जनतालाई प्रयोग गर्नुभएको क्या हो? म त एमाले काङ्ग्रेसदेखि त अचम्म लागिसक्यो। यतिका वर्ष शासन चलाइरहेको छ सरकारले, आजसम्म पनि एउटा हिँड्ने बाटोहरू, यो सडकहरू, पूर्व काठमाडौँ राजधानी र पूर्व चल्ने बाटोहरू अहिले व्यवस्थित तरिकाले चाहिँ सडक सञ्चालन हुनु नसक्ने, वर्षेनी बाढी पहिरोले चाहिँ बाटो घाटोहरू ध्वस्त बनाएर अनिकालमा चाहिँ नागरिकहरूको, यात्रुहरूको चाहिँ ज्यान गइरहेछ। त्यो पनि सरकार त्यसप्रति ध्यान छैन, मौन बसिरहेछ, खालि सत्ता पावर। के नेपाली जनताहरू त भेडा बाख्रा होइन नि त। यतिको अन्याय अत्याचार गर्नु पनि के सरकारले उचित हो त? आज कसको लागि तपाईँ सरकारमा हुनुहुन्छ? त्यही हामी नागरिकको लागि होइन त? हो, नागरिकको लागि काम गरेर देखाउँछु न। तपाईँ बालेनको किन खेदो गर्नुहुन्छ? म यो सोध्न चाहन्छु एमाले पार्टीलाई।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने बालेनको खेदो गर्ने जो पनि छ त्यो ध्वस्त हुन्छ। किनभने बालेन भनेको एउटा नगरको एउटा मेयर हो। उहाँले चाहिँ जुन काम गतिविधि अगाडि बढाउनु भयो, एउटा इमान्दार देखाउनु भयो। आज बालेनको कामले नि आज देश विदेशमा पनि आज देशको नाम पनि नाम प्रचार प्रसार भइरहेछ। विकासको काममा जसले इमान्दारपूर्वक लागेको छ भने यी ठुला शीर्षका नेताका पार्टीहरूले पनि बालेनको लागि चाहिँ साथ दिने क्या, उसको चाहिँ विकासको काममा चाहिँ उसलाई अवरोध गर्ने चाहिँ काम चाहिँ कुनै बाधा अडचन नगर्नुहोस् होला। किनभने जसले बालेनलाई चलायो त्यो पार्टीहरू ध्वस्त भएर जान्छ, यो जनताले गर्छ। फेरि यो घमण्ड होला उहाँलाई, ए एउटा बालेन त हो नि, बालेनलाई त जे पनि गर्न सकिन्छ, एउटा मेयरको नगरको मेयर त हो नि। हामी त नेपालको 77 जिल्लामा हाम्रो नेताहरू छ, कार्यकर्ता छ, पार्टी छ, टिम छ, हाम्रो शक्ति पावर छ भनेर चाहिँ घमण्ड नगर्नु। यही घमण्ड गऱ्यो भने चाहिँ जनताले तपाईँलाई सडकमा ल्याउँछ है। त्यस कारणले म के भन्छु, बालेनको काममा चाहिँ बाधा अडचन गर्ने कुनै पार्टीले पनि दुस्साहस चाहिँ नगरोस् भन्दै म बिदा लिन्छु। हस् त।